हजुरको टिकटक कसरी भाइरल भयो दाइ?
बगाले भाइ, हजुरको मुखमा भन्ने नै मेरो थेगो थियो हजुरको मुखमा। त्यो भएको कारणले म बिरामी पनि थिएँ, त्यही कारणले त्यो अनि त्यो थेगो अनुसार हजुरको मुखमा भन्दाखेरि अब त्यो बिरामी टोयलेट गएको भन्ने कुरा पनि आयो। त्यसपछि हजुरको मुखमा अनि मलामी गएको मान्छे भएको कारणले हजुरको मुखमा आगो लगायो भन्दाखेरि त्यसरी चाहिँ भाइरल भयो जस्तो लाग्छ मलाई।
ए, अनि आजकल ठिक भयो कि नै?
आजकल एकदम सन्चो छ, ठिक छ। हजुरको मुखमा अब ज्वरो पनि आएको थियो, अनि सुई लगाइयो हजुरको मुखमा, तिन चारवटा सुई लगाइयो, त्यसपछि चाहिँ ठिक भयो। अरू त केही पनि छैन, त्यस्तो डायरिया बिरामी केही पनि छैन।
ए, त्यसो भने फेरि अर्को भिडियो चाहियो भनेर धेरै साथीभाइहरूले कल गरिराखेका थिए। अर्को भिडियो बनाउनु पर्यो त दाइ अब।
हो, अर्को टिकटकको लागि मसँग त आइडी पनि छैन, तपाईँहरू बनाउनुहोस् होइन, तपाईँको उसबाट हाल्दा पनि हुन्छ, मेरो उसबाट हाल्दा पनि हुन्छ। ठिक छ। अब धेरै साथीहरूले मलाई कल पनि गर्नुभएको थियो, खबर पनि गरेका थिए, तपाईँको जस्तै बगाले भाइ हजुरको मुखमा चाहिँ गरेका थिए। त्यसपछि हजुरको मुखमा चाहिँ अब धेरै साथीहरूले, मैले नामै लेखेको छु हेर्नुहोस् है, धेरै साथीहरूले मलाई जस्तै मेरो आवाजलाई साभार गरेर, जस्तै एउटा रमेश अधिकारी, रति चौधरी, अमृत गैरी, विनिता भण्डारी, हर्कबहादुर मल्ल र अन्य साथीहरूको मलाई नाम थाहा छैन, उहाँहरूले पनि एकदम फलो गर्नुभएको थियो, मलाई सहयोग गर्नु भएको थियो हजुरको मुखमा। त्यसैले हजुरको मुखमा यी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र मलाई फलो पनि गर्नुहोला, टिकटकमा सहयोग पनि गर्नुहोला।
अब नयाँ
र मेरो नम्बर, नयाँ आइडी खोल्छु। त्यसपछि यो मेरो फोन नम्बर चाहियो भने 9701342032 एउटा, फेरि अर्को हजुरको मुखमा 9769995777, फोन पनि गर्न सक्नुहुन्छ।
ल। ल, हुन्छ, हुन्छ।
ल।
एकछिन। ल। अन्त एकछिन त उभिएर मर्छस्। एकछिन उभिएर मर्छस्।
म गइदिएँ।
एकैछिन भिडियो बनाउनलाई।
के गर्नु त नि अनि?
देऊ न, देऊ न सन्तुलाई। Valentine Day. Happy Valentine Day.
ढिलो भइरहेको छ, म जान्छु।
एकछिन भ्यालेन्टाइन्स डे मना न।
समात्यो, समात्यो।